युट्युबमा केही कुरा सर्च गरियो भने त्यो सर्च गरेको सबै जुन त्यो हिस्ट्री छ त्यसलाई डिलिट अथवा रिमुभ कसरी गर्ने पर्मानेन्टली। सो हेलो गाइज, नमस्ते सबैजनालाई, स्वागत छ मेरो एनदर न्यू भिडियोमा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई सिकाउँछु कि कसरी तपाईले आफ्नो मोबाइल फोनदेखि युट्युबमा हामी सबै युट्युबमा सर्च गर्छौँ केही भिडियो पाउन, त्यो सर्च गरेको त्यो हिस्ट्री चाहिँ हामीले कसरी डिलिट गर्ने। जम्मा एक क्लिकमा तपाईले जति पनि सर्च गर्नुभएको छ युट्युबको त्यो सर्च बारमा, त्यो सर्च हिस्ट्री युट्युबमा अहिलेसम्म के के सर्च गर्नुभएको छ त्यो सबै कुराहरू त्यो कसरी डिलिट गर्ने, यही तरिका एकदम सरल तरिका म आजको यो भिडियोमा सिकाउँछु आफ्नो मोबाइल फोनदेखि। अगर तपाईहरुलाई पनि डिलिट गर्न छ आफ्नो युट्युबमा केही तपाईले सर्च गर्नुभएको कुरा, त्यो केही सर्च गर्नुभएको छ युट्युबको सर्च बारमा, अगर त्यसलाई डिलिट गर्न चाहनुहुन्छ भने जम्मा 2 मिनटभित्रमा, 2 मिनट पनि होइन, यो जम्मा 1 मिनटको काम हो। यो एकदमै सरल तरिका हो हुन त। अगर तपाईलाई थाहा छैन भने चाहिँ यो भिडियो, आजको यो भिडियो मेरो फुल हेरिदिनुहोस् र यो फुल भिडियो हेरिसकेपछि तपाईले त्यसपछि कतै पनि यो फेरि भिडियो हेर्न पर्दैन कसरी युट्युबको सर्च हिस्ट्रीलाई डिलिट गर्छन् भनेर। सो यो भिडियो लास्टसम्म हेर्दै गरिराख्नु होला। तर अगर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र यो भिडियोलाई लाइक गरिदिनु होला। अगर यो भिडियो काम गरिरहेको छ भने this trick is working भनेर कमेन्टमा पनि तल लेख्नु होला। यदि काम गरेको छैन भने त्यो पनि कमेन्टमा भन्नुहोला, के छ तपाईँको प्रतिक्रिया, केही समस्या आएको छ भने भन्नुहोला, म तपाईँलाई कमेन्टमा रिप्लाई गरेर त्यो समस्याको समाधान निकाल्न म मद्दत गर्छु। सो अगर तपाईँलाई पनि आफ्नो युट्युब सर्च हिस्ट्रीलाई डिलिट गर्न छ पर्मानेन्टली जम्मा एक क्लिकमा, यो भिडियो आज तपाईँको लागि हो। सो अब ढिला नगरिकन हामी आजको यो भिडियो स्टार्ट गरौँ। सो ल साथीहरू, मैले आफ्नो यो मोबाइलमा स्क्रिन रेकर्डिङ अन गरिसकेँ र अब म यहाँ आफ्नो युट्युब एप्लिकेसन ओपन गर्छु। तपाईँ जस्ट आफ्नो युट्युबमा जानुहोस् र म अब यो सर्च बारमा क्लिक गर्छु र हेर्न सक्नुहुन्छ मैले यो सर्च गरेको हिस्ट्री यता सबै देखाइरहेको छ। यो मोबाइलदेखि यो युट्युबमा, यो युट्युब अकाउन्टमा के के सर्च भयो त्यो सबै हिस्ट्री यहाँ छ। ल सपोज मलाई अब एउटा या जम्मै एउटा किवर्ड डिलिट गर्न छ, जम्मा एउटा, त्यस्तोमा के गर्छु भनेपछि मैले जुन यो लेखेको छु, मैले भर्खरै एउटा इक्जाम्पलको लागि लेखेको थिएँ अर्न मनी अनलाइन भनेर, म यसलाई लङ प्रेस गर्छु। त्यो किवर्डमा दबाइदिनुहोस् त्यो लेखेको र त्यसमा लङ प्रेस गर्नुहोस् र यस्तो अप्सन आउँछ, earn money online remove from search history, yes I want to remove. यो जुन रिमुभ भन्ने अप्सन छ यो रिमुभमा दबाइदिनुहोस् र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो मैले लेखेको यहाँ रिमुभ भइसक्यो। के अरे मैले के लेखेको थिएँ, अर्न मनी अनलाइन यस्तै के लेखेको थिएँ क्या, त्यो मैले डिलिट गरिसकेँ। अगर तपाईँले जम्मै एउटा जम्मा डिलिट गर्न छ भने एउटा दुईवटा, तर अगर तपाईँलाई यदि एकदम बल्कमा डिलिट गर्न छ भने, यो पुरै डिलिट गर्न छ भने त्यसमा के गर्नु पर्यो भनेपछि आफ्नो युट्युब, यो जुन युट्युबको अकाउन्ट छ त्यसमा आउनुहोस् र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सेटिङ्स भनेर, तपाईँ जस्ट सेटिङ्समा जानुहोस्, यो युट्युबको सेटिङ्समा, र यहाँ सेटिङ्समा आइसकेपछि अब तपाईँहरूले एउटा अप्सन हेर्न सक्नुहुन्छ म्यानेज अल हिस्ट्री भनेर, यो अप्सनमा दबाउनुहोस् म्यानेज अल हिस्ट्रीमा। अगर तपाईँलाई एउटा दुईवटा जम्मा डिलिट गर्न छ भने त मैले अघि नै सिकाएको त्यो गर्नुहोला, तर यदि तपाईँले एकदम धेरै लेखेको त्यो सबै डिलिट गर्नु छ भने A to Z permanently, त्यसपछि चाहिँ योवाला ट्रिक गर्नुहोला अप्लाई। र अब यो आइसके, मैले म्यानेज अल हिस्ट्रीमा दबाएपछि यहाँ हेर्न सक्नुहुन्छ युट्युब हिस्टोरी भनेर आएको छ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मैले सर्च गरेको, भर्खरै सर्च गरेको थिएँ मैले अर्न मनी अनलाइन भनेर, र अर्को चाहिँ आइपिओ रिलेटेड यस्तै केही सर्च गरेको थिएँ, आइपिओ न्युज लेटेस्ट। र मलाई चाहिँ अब अल टाइमको सबै जुन रेकर्ड छ सर्च गरेको त्यो सबै हिस्ट्री डिलिट गर्न छ जम्मा एक क्लिकमा। अब के गर्ने भनेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ डिलिट भनेर, यो डिलिटमा जस्ट तपाईँले दबाउनुहोस् यो डिलिटमा। अब यो डिलिटमा दबाइसकेपछि यहाँ तिनवटा अप्सन आइरहेका छन्, delete today, delete custom range, delete all time. तपाईँले अगर आजको डिलिट गर्न छ भने आजको गर्नुहोस्, कस्टम गर्न छ भने कस्टम, र हामीलाई चाहिँ यहाँ डिलिट अल टाइम गर्न छ। अहिलेसम्म जति पनि सर्च गरियो त्यो सबै डिलिट गर्न छ, पुरै रेकर्ड डिलिट अल टाइममा दबाइदिनु होला। यो थर्ड नम्बरमा जुन अप्सन आएको छ डिलिट अल टाइम भनेर पर्मानेन्टली, यसमा दबाउनुहोस्। र यति दबाइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ लेखेर पनि आएको छ, confirm you would like to delete the following activity, this action will disable YouTube features that rely on YouTube history to personalize your experience. अब यो पढ्न छ भने पढ्नुहोस्, नत्र नपढ्नुहोस्। यो सबै यो सर्च गरेको अब तपाईँले यहाँ पुरै रेकर्ड हेर्न सक्नुहुन्छ, तर हामीलाई चाहिँ अब डिलिट गर्न छ। सर्च त गऱ्यौँ, अब डिलिट कसरी गर्ने? यो डिलिट गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ यहाँ एउटा अप्सन डिलिट भनेर आइरहेको छ, यो जस्ट डिलिट भन्ने अप्सनमा दबाइदिनु होला। म चाहिँ यो डिलिटवालामा अहिले दबाउन, किनकि मलाई आफ्नो यो सर्च हिस्ट्री यस्तो केही डिलिट गर्न छैन। म जस्ट तपाईँहरूलाई तरिका सिकाइरहेको छु कि कसरी गर्ने भनेर। सो तपाईँले जब यो डिलिटमा दबाउनुहुन्छ त्यसपछि यसमा क्लिक गरिदिनुहोस् र भ्याइयो, यति हो काम। म अहिले चाहिँ यो क्यान्सल गर्छु। क्यान्सल गरेर म फेरि ब्याक आइहाल्छु आफ्नो युट्युब बन्द गरेर। यति नै हो तरिका गाइज। डिलिटमा एकचोटि तपाईँ दबाइसकेपछि त्यो तपाईँको जति पनि हिस्ट्री छ, सर्च हिस्ट्री के के सर्च गर्नुभएको थियो त्यो सबै डिलिट हुन जान्छ। जस्ट तपाईँले अगर डिलिटमा क्लिक गरिदिनु भयो भने। मलाई चाहिँ अहिले यस्तो केही पनि गर्न छैन, म जस्ट यो युट्युबलाई फालिदिन्छु यहाँदेखि ब्याकग्राउन्डदेखि। र गाइज यति नै हो तरिका आफ्नो युट्युबमा सर्च हिस्ट्री डिलिट गर्नको लागि। आशा गर्दछु यो भिडियो राम्रो लाग्यो भने यो भिडियो राम्रो लाग्यो होला र अगर यो ट्रिक्स काम गरिरहेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्टमा पनि आफ्नो प्रतिक्रिया लेख्नु होला यो भिडियो कस्तो लाग्यो तपाईँलाई। सो आजको लागि यति नै, धन्यवाद, जय नेपाल।